हेलो नमस्ते सेवा साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल बुम भिलेज ब्लगमा। आज चाहिँ म सुनिमा फुपूहरूको घरमा छु, because के भने आज चाहिँ नि स्पेसल्ली आज हाम्रो एउटा पिकनिक खाने प्लान भएको छ। त्यसमा चाहिँ अब यो भ्याकेसनको सेकेन्ड डे हो पिकनिक खाएको। र अब भनौँ न को को जाँदैछौँ भन्दाखेरि सानुवा, म, बिनिता, सुनिमा फुफू, माथि मन्जिता बुहारी र बुनु, युनिसमा भनौँ न हो, उनीहरू जाँदैछौँ साथीहरू। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्छ माया गरेर हेरिदिनु होला। अनि अस्तिको पिकनिकमा चाहिँ हामी केटाकेटी मात्रै गएको थियौँ, त्यो पनि भैँसी चराउँदै। र आजको चाहिँ हामी अलिक ठुलो मान्छेसँग। अनि रियाबुङ चाहिँ आज ऊ आएन, because रियाबुङलाई हामीले इन्फर्म नगरेको। इन्फर्म किन नगरेको भन्दाखेरि उसलाई हल्का मम्मी बाबाले पनि जानु पनि, मम्मीले चाहिँ बाबा मम्मीले चाहिँ उसलाई जानु दिनुहुन्न नि त। अनि आज उसको चाहिँ गोठालो गर्ने पनि काम छ, अनि त्यही भएर हो त साथीहरू। अनि यता चाहिँ बिन्ता छ, अनि कुर्ता लाएर अनि सक्स नलाऊ भनेको लाउनु खोज्दैछ, अरू त केही होइन। अनि हाम्रो फुपू चाहिँ भित्र रेडी सेडी हुनुहुन्छ। ऊ हाम्रो फुपू चाहिँ यता हेर्नुहोस् एकदम रेडी छ।
हेलो, आज हामी जाँदैछौँ जङ्गलमा के खाने अरे नुहाई?
पिकनिक।
खोइ मेरो जिबिस्टी
पिकनिकमा खाने हो यो, के भन्दा पोर्क मासु भनौँ न।
मासु। मेरो जिबिस्टी छैन हुन्छ।
नमस्ते, my name is Binta Sewa.
खै तिमीहरूको ल्याउनै ल भर्खर।
अनि आज कहाँ जाने बिन्ता राई?
आज हामी जङ्गल।
जङ्गल किन जाने?
आज हामी पिकनिक अस्ति गर्ने।
पिकनिक। अनि पिकनिकमा के के खाने?
पिकनिकमा मासु, सुँगुरको मासु पोलेर खाने।
अनि कहाँ पिकनिक खाने?
बुनु मलाई एउटा लगाउँदैन।
साथीहरू हामीले कहाँ पिकनिक खाने जाने त्यो प्लान चाहिँ भएको छैन, because भनौँ न। तर धेरै जस्तो हामीलाई पिकनिक खाने रहर चाहिँ कस्तो ठाउँमा छ भने त्यस्तो भनौँ न डाँडा, तर त्यसको वरिपरि चाहिँ खोल्सा, मतलब पानी बग्ने खानु मिल्नेवाला। Because किनकि हामीलाई त्यस्तोमै रमाइलो लाग्छ। अनि फुपूले पनि त्यस्तोमै खास गरी, र फुपूको पनि प्लान थियो अनि र हाम्रो पनि प्लान थियो। र हामीलाई चाहिँ धेरै रहर लागेको थियो भ्याकेसनमा त्यसरी मजा गर्नु त पाइन्छ नि त साथीहरू। झन् हामी बच्चाहरूको त कम्ता ठुलो रहर हुन्छ के, रहर भनेको चाहिँ अब रहर त पुरा गर्नुपर्छ नि। भ्याकेसन पनि अब धेरै लामो समय पनि हुँदैन, छोटो छोटै समय हुन्छ। तर यसपालिको हाम्रो भ्याकेसन चाहिँ एकदम लामो भएको थियो र आज हामी अनि र लामो भएको कारणले हामी चाहिँ दुईताल पिकनिक गइसक्यौँ। यो चाहिँ सेकेन्ड टाइम हो र फर्स्ट टाइममा चाहिँ हामीले केटाकेटी मात्रै गएको थियौँ। आज चाहिँ हामी ठुल्ठुलो मान्छेहरू जाँदैछौँ साथीहरू। अरू चाहिँ त्यस्तै हो, कुराकानी पनि होइन, त्यति साह्रो बोल्नु पनि आउँदैन, तर पनि बोलेँ।
देऊ न यो।
यो को हो? यो अरूको सामान चलाउने। अब चाहिँ साथीहरू हामी जानु लाग्दैछौँ र फुपूले अब भ्लग स्टार्ट गर्नुहुन्छ उहाँको, र मैले सामान मेरो झोला अन्त काकाको भनौँ न झोलामा बोक्दैछु। र अब चाहिँ हामी सिरान घरमा, मतलब दोकान छ नि त सिरान घरमा, अनि त्यहाँबाट सामानहरू किन्नुपर्ने हुन्छ र किन्छौँ है त साथीहरू। फुपू भ्लग स्टार्ट गर्नुहुँदैछ,
यहाँ चाहिँ मासु बोकेको छौँ 2 केजी सुँगुरको, अनि माथि लगेर पोलेर खान्छौँ आज केटाकेटीहरूसँग। अनि माथि बुहारी पनि हुनुहुन्छ। अनि अब चाहिँ हामी घरबाट हिँड्नु लागेको। अनि हिमालको घरदेखि अरू सामानहरू चाहिँ लानुपर्छ।
म अगाडि अगाडि अरू सबैजना पछाडि पछाडि। ओइ लड्यो नि हँ अह तपाईँहरू लाउनु भएन।
लायो नुनहरू लायो।
फुपू चाहिँ नुन लिनु जानुभएको छ, नुन चाहिँ मैले हालिदिएको रहेछु। र यो चाहिँ मेरो भारी हो। र ए लड्छु होला म।
हाम्रो भाउजूको घर यता हो।
एकैछिन मैले त गर्मी भइहाल्छ त, एकछिन हिँड्नु पनि कस्तो। अहिले चाहिँ एन्नुमा राईले मासु बोक्दैछ फेरि। हामी चाहिँ यहाँ माथि खोला आइपुग्न लाग्यौँ। यहाँ माथि छ हाम्रो सानो खोला। हामी जङ्गल जाने भनेको कस्तो पानी पर्ला जस्तो छ। यहाँ आइपुग्दै पानी पऱ्यो भने त हामी त बिजोक हुन्छौँ आज। फेरि हिजोसम्म त कति धेरै घाम लागिरहेको थियो। अनि एन्नुमा राई आज चाहिँ ओइ निङ्गुरे यहाँ हेर न निङ्गुरे
रहेछ। हामी चाहिँ आइसक्यौँ मन्जिता बुहारीहरूको घर, ए घरमुनि।
कालो रहेछ।
ऊ चाहिँ अगाडि अगाडि, हामी पछाडि पछाडि छौँ। गर्मी भयो। बिन्ता चाहिँ पछाडि छ। गर्मी भयो साथीहरू। कानमा त्यो हुन्छ नि लाउने त्यो बिन्ताले लगाएको, त्यस्तो लगाएको त गर्मीले चाहिँ गोठ हो साथीहरू। मन्जिता बुहारीहरूको अझैसम्म कडा हुँदो रहेछ। यहाँ चाहिँ च्याउको च्याउ छ, सानो सानो मसरुम। युनिसमा को आयो हेर, हामी को आयौँ? सानो आएको छैन? ऊ त्यहाँ मन्जिता बुहारी खबरा हुँदैछ, त्यहाँ चाहिँ युनिसमा। म चाहिँ फेरि थोत्रे नै हो नि, फेरि यता हेर्नु।
फेरि चप्पल चाहिँ चप्पल नै फोहोर।
को हो मान्छे? के गरेको युनिसमा? आएको रहेन रहेछ। र अब चाहिँ हामी सानो र हाम्रो मम्मीलाई पनि बोलाउँदैछौँ, because यहाँ उहाँहरूले प्लान गर्नु भइसकेको रहेछ। र अब चाहिँ प्लान गरेको अहिले भर्खर चाहिँ त्यो चाहिँ मम्मीलाई बोलाउनु चाहिँ अहिले प्लान गरेको, त्यही भएर अब सुनिमा फुपूले कल गर्नुहुँदैछ साथीहरू। ला
के गर्नुभएको तपाईँले? के गर्नुभएको?
यहाँ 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 को हो? को हो? को हो म?
दुःख होला।
हो जस्तो छ मेरो।
यहाँ चाहिँ
उसले चाहिँ मलाई पाएपछि कसैलाई पनि गर्दैन क्या साथीहरू। ऊ चाहिँ यस्तो खालको मान्छे छ। अहिले चाहिँ फेरि खेल्नु खोज्दैछ। हेर्नुहोस्, माछा त आमा पक्रिँदैछु। उसलाई फेरि पानी भनेपछि एकदम डर लाग्छ कि। निफा
निकाल्यो
भागेको कता भागेको? हजुर त, हजुर नि त माया गरिरहेको छ नि।
त माछा यहाँ बुनु थियो।
यहाँ त
अनि यहाँ एकदम बुनु चाहिँ यस्तो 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 पानी भयो भने चाहिँ डर लाग्छ। अनि त्यही भएर अनि समाउँछ, समाएको। अनि
को हो यो मान्छे?
को को यो मान्छे को हो? युनिसमा चाहिँ यहाँ छ। युनिसमा यहाँ कपाल बाँधिदिएछ यसले, यहाँ छ। अनि के
यहाँ हेर न कति क्युटफुल फ्लावर there is. यहाँ चाहिँ कति सानो छ। यहाँ चाहिँ मम्मी आइसक्नु भएर यहाँ अचार पिस्नुहुँदैछ भरे मासु पोलेर खानुको लागि। र मन्जिता बुहारी अनि बुनु पनि रेडी भइसक्नु भएको छ, बुहारीहरू पनि।
7 त भोक लाग्यो।
म चाहिँ नआउनु भनेको फेरि आएँ। सुम्निमाको इन्भाइट। आज चाहिँ दाउरा बोक्नु पर्छ भन्दै थियो म,
आज अब गान्तेमा गएर दाउरा
फेरि आइपुगेँ है।
आज पिकनिक पिकनिक
पिकनिक खानु जाऊँ भनेको।
पिकनिक। हामी 7 जना पिकनिक खान जाँदैछौँ।
तरकारी कति मिठो।
भयो त
खाएको जस्तै पो गर्छ त उसले त। गर ऊ खान्छ।
भाउजूले भिडियोमा देखेको छैन भन्नु चाहिँ, अनि पठाएको पठाएको गरेको केटाकेटीलाई। ए यहाँ छ, यहाँ रहेछ।
मिठो तरकारी। हामी घरबाट मतलब बुहारीहरूको घरबाट चाहिँ हिँड्नु लागिसकेका छौँ। र अब चाहिँ हाम्रो म चाहिँ मेरो काम खोइ के के छ, बारी बोक्ने।
आज म
सो साथीहरू अब मेरो बारी अम्बै। सो हामी सबैजनाले आफ्नो भारी उठाएर अघि म मेरै ब्याग उठाउँदैछु।
नै यो म यो बोक्छु।
र यो मेरो खै
ओइ मेरो फोन पनि बोक्नु हौ तपाईँहरूको सायद झोलातिर। ओइ त्यो ब्यागको झोला त्यहाँ नलागेको, त्यहाँ त लाग्यो नि त।
मेरो पिङपिङे र यो ल बाई बाई ग्यास। टुङलुङ टुङलुङ गर्दै म चाहिँ हिँड्दैछु, तर यता हेर्न बेलाबाट आ युनिसमा युनिसमा आ युनिसमा यो युनिस माता
आलु त किन के बोक्नु? लरो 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 अनि के गरेको?
बनाएर
उल्टी जम्प हानेको।
उनीहरू भिडियो खिच्नु मान्दैन नि त, त्यो भएर हो के।
घोप्टिएको।
अँ
भाग्दो रहेछ उता।
कहाँ गएको? कहाँ गएको?
क्रम बुहारीले।
मेरो नानी बोक्नु पर्यो नि त।
खै सल निकाल्ने भनेको होइन?
अँ सल्ली गर्ने केमा बोक्नु?
ए तल गर्नु यहाँ लाउनु ऊ पर सानोलाई दिनु, सानोलाई दिनु।
यहाँ लौ न। त्यो सानोवाला रे।
उहाँको चाहिँ भतुईवाला ब्याग भयो है तपाईँको।
के भएको छ आज?
तपाईँ गन्थन मन्थन मात्रै गर्नुहुँदैछ, तर ए त्यही पनि उहाँहरू सामान बटुल्नु हुँदैछ, अझै पनि सक्नु भएको छैन।
हेलो बिन्ताजी।
र म चाहिँ मेरो सामान बोकेर टुङलुङ टुङलुङ यहाँ पर्खिराख्दैछु, तर उहाँहरू के गर्नु ल।
यस्तो त हुँदै थिएन नि, मेरो हल्लिन्छ नि त।
ला यो मान्छेले के देखाइदियो आज?
दुईटा स्ट्यान्ड लागेको रहेछ नि, मजाले बनाउनु।
हेलो
एउटा आफ्नो आफ्नोलाई एउटा गरौँ रहेछ नि तपाईँको छ नि त।
चाहियो नि भरे
यो कसको क्यामेरा?
त्यो गरौँ हुन्छ कि मेरो
आउनु न जाम।
खिच न सानो।
बिन्ता पनि खेल्छ त नि।
कसले सानो
यहाँ चढ्छ, यहाँ अनि यहाँदेखि झरिरहेको हुन्छ।
अनि तपाईँ चाहिँ अनि उहाँ चाहिँ बुहारी चाहिँ अहिले तेरो छाडा गर्दै कराउनुहुन्छ।
सामान उ गरेको नि बोलाएको नि बिहान मलाई दिनु।
खै बिन्ता?
बिन्ता सिन्ता।
ए साँच्ची यो त सुत्छ पो त अब यसले त के पनि
ओ बिन्ताले मलाई हिजो के भन्दै थियो भने
बिन्ताले
हिजो मैले बिन्ताले कुटेर
कुटो जुत्छ होला तिमीहरूलाई, मिलेर खेल्दैन यो बिन्ता छुच्ची।
यिनीहरू झन् यस्तो भयो कि दुईजना।
बिन्ताले मैले के नि गरेको थिइनँ, त्यतिकै हानेको थियो।
हजुर
बिन्ताले के छुच्चा हुँदैछ, तपाईँको घरमा हामीलाई आउनै नदिने रे।
हो कुट्नुपर्छ त्यसो घरमा आउनु नदिनु ल, त्यसो भन्नु नि।
अँ त्यसो भन्दै थियो।
कौन सा मेरे केसका लङ्गा 8 बजे मेरा त बारिश टंकी में मजा तू है बात करो मैं अपने
कहाँ बुनु बोकेर जानु
अस्ति के उसको तपाईँहरू आउनु भएन?
हेलो योनिस बाजी हो नि को हो भन्दै आउने।
भएर के ऊ चाहिँ यस्तो मजाले लडेको
यसो हुन्छ एनुवाले चाहिँ गोरु उसलाई सानोवालाई म गोरु अरे तिमी गोरु नि। करायो हाँसेर के 4 दिन गयो है पानी परेर।
अनि कस्तो साह्रो मैले
जङ्गल
यहाँ आएर सुकम्ता मजाले लडिनँ म।
कहाँ चिप्लो लडेको?
खोइ त खोजेको एनुवाले अनि काम नखाएर।
हो त नि, हो त नि। खानु भएको छ ओ कति राम्रो। मैले यसो खोल्सी हेर्दै भने कम्ता मन पर्दैन।
अप्ठ्यारो छ नि त बाटो।
गलै खाना।
नमस्ते, म भुजावाली हेर्नु न।
नमस्ते, म चाहिँ भुजावाली हो। एकदम
नमस्ते, म सबै भएको वाली।
पछाडि मान्छेहरू
वाली।
यहाँ चाहिँ यो चाहिँ झोला है, झोला अनि म चाहिँ भुजावाली मान्छे।
झोलावाली कुहिराहरू लागेर पानी पऱ्यो भने त बिजोग हुन्छ त बिन्ता नि।
आज मासु काटेको अरे, आज मासु काटेर यस्तो भएको होला के।
कति दिनपछि मासु काटेको नि त सुँगुर नि त।
अनि कता जाने हो?
उँभो
उँभो उँभो त
यता आइपुग्नु त आँट्यो। कतिखेर आउनु त हौ?
दिदी
देखिँदैछ।
छिटो आउनु न।
आम्मी के हो यो? हिँडाइ न ढिलो भएर अनि हिँडाइ त ए ढिलो त आउनुपर्छ नि। हेर्नु अनि यहाँ माथि ऊ पुग्छ नि गान्टे।
आएको थिएन नि मेरो गुरु चोला भएको बेला।
मैले योजना गरेको नि।
यो त जुत्ता पो चिप्लिन्छ हौ यार।
यार म त कतै हिँड्छु यार।
यतै त बाटो उहाँ माथि गान्टे हो त नि
खै
माथि। ओ उइ मम्मी उइ
यहाँ देखिन्छ यहाँ हेर्नु नि।
के हो? हिँड्न जाउँ अब उयो पल्लोमा हो
हो
के होइन, बाटै बिर्सिसकेँ क्या। जान्न त गएकै थिएँ, बाटै बिर्सेँ।
के त हो त।
साथीहरू तपाईँलाई नै एउटा क्वेसन सोध्छु, गाउँ खाने कथा। नौताले घरको झ्याल ढोकै छैन के हो? रङको छ तिम्रो निर्माण संसार।
अब आयो,
के भन्छ आइपुग्यो गान्ते।
अब त आइपुग्यो गान्ते। म फर्स्ट टाइम आएँ।
यो त पा पनि पाएको नि हाम्रो अस्ति नै।
हो
पा कि बोको भ्यागुताको बच्चा ल। यहाँ चाहिँ सेकुवा पोल्ने,
सेकुवा
अनि यहाँ माथि चुल्हा, यहाँ नि चुल्हा, यहाँ चाहिँ ऊ बनाएको है त्यो के थियो यहाँनिर? अहिले भर्खर उडेर गयो, डाँफे जस्तै थियो।
यो डाँडो चाहिँ म त आएको पो छु त।
यो चाहिँ के हो? यो चाहिँ ऊ हो के पो देउता। अघि चाहिँ मैले चाय पुग्नु आँटेँ, पुग्नु आँटेँ भनेको त गान्ती पुग्नु आँट्नु, गान्ती पुग्नु आँटेको है भनेको त चाय पुग्नु आँटेको। यहाँ चाहिँ पानी छ, हामीले नै बनाएको यो।
हो
माथिदेखि हामी बुवा त थिएन होला।
बुवा त थिएन होला,
यहाँनिर बोको कि पा भेटिरहेको थियो।
बोक्खा थियो अरे यहाँ चाहिँ, मलाई चाहिँ थाहा छैन।
बोको बोको तिमी चाहिँ ऊ थियो काठमाडौँमा होइन?
म चाहिँ
चराको गुड के हो? एक्सट्रिमको बट्टा जस्तै छ हो त नि। यसले हामीले के सम्झेको यार यसलाई ब्याक
म त उता माथिल्लो के हो गोलो
कोही कुन यता ऊ हो यो भनेको रहेछ। खै त के हो ऊ हुन्छ नि काँडाको उमा हो त यो। जाऊँ हिँड, खिच्दै आऊ न, ढुङ्गा चढ्नु जाऊँ।
ढुङ्गामा चढ्न
यो ढुङ्गा भनेको मैले चाहिँ बाटो चाहिँ कहाँबाट हो चढ्ने बाटो?
चढ्ने बाटो
यसै होला। आमामी मेरो त सायद ऊ पो चिप्लिन्छ त जुत्ता,
साँच्चै मैले त चिप्लिँदैन।
तर यताबाट चाहिँ पुगिन्छ है फिक्स। ओ चढ्यो नि त।
यहाँबाट हिँड्नु फिक्स मलाई थाहा थिएन।
अब त
हामी चाहिँ यहाँ छौँ।
हेलो झन् लड झऱ्यौ नि।
म पनि यहाँ लड्न आँटेको छु।
खोइ सबिना फुफू। ए
कति ढिलो आएको है।
हामी यहाँ आएर पनि पर गएर पनि नि त।
हामीले त के के खिचिसक्यो नि।
त्यो उडेको चाहिँ के हो के?
कुन चाहिँ
ऊ यहाँ परनिर उडिरहेको थियो नि भिडियोमा मेरो।
फेरि आउनु भयो।
यहाँ चाहिँ हामीले पहिले पनि पिकनिक खाएको मेरो गुन्द्रुक चुलोको केही दिन पछाडि त तपाईँहरूले चाहिँ थाहा भइहाल्यो होला यो ठाउँ कुन चाहिँ हो, कहाँ हो भनेर। यो चाहिँ गोकुले हो। र तपाईँहरूले चाहिँ पहिले मेरो सुरुदेखि हेर्दै भिडियो हेर्दै उ गर्नुभयो भने, हेर्नु भएको थियो भने चाहिँ कस्तो ऊ थियो क्या, हेर्नु भएको हो भने चाहिँ हाम्रो पाउनु देख्नु भएको होला यो ठाउँ चाहिँ पक्कै पनि। हेर्नुहोस् यो ठाउँ तपाईँहरूले चिन्नुहुन्छ होला नि। अनि यो ढुङ्गा
म चाहिँ आगो फुकेँ है त यहाँ। के छ त्यो सबै पकाउने कुन त फुपूहरूले के ल्याउनु भयो?
फुपूहरूले त कन्टाउटो मात्रै लिएको भन्नुहुँदैछ। फुपूहरूले चाहिँ कन्टाउटो मात्रै लिएको सुन्दैछ,
के सुन्यो अरे?
करेन्ट टाउटो मात्रै लिएको।
ए
सानोहरूले के ल्यायो?
दाउरा यहाँ लगाउनु पर्छ। आगो सल्किँदैछ आगो, अब
तर पानी पऱ्यो,
पानी पऱ्यो र भिजो कि अरे सल्किनु
भाउजूको आगो सल्किन्छ,
सल्किँदैछ होला,
पर्ने,
मर्दैछ कि सल्किँदैछ?
सल्किँदैछ होला।
धुवा आउँदैछ सल्किनु पर्ने कि।
यहाँ छ केटाकेटी चाहिँ।
हामी अस्ति पनि आएको थियौँ नि यहाँ त हामी।
ओ यहाँ त चिल्लो छ होला हौ, यता निकाल्नु न यो मलाई।
होइन, चिल्लो चाहिँ हुन्छ तपाईँको अहिलेसम्म छैन।
अनि किन हुँदैन त?
यो पानी कति चाहिँ पकाएको छ।
यता मलाई खोइ, त्यो त मेरो है, मेरो
त्यो त बोजूले पनि ल्याउनु भएको त।
नो अरे नो भन्दै
यहाँ मलाई चाहियो नि त। बानी भएको छ कि उसले खान, अनि उसलाई
अँ कम्ता अस्ति पनि थिएन र मागेर नो त्यो बोजूको
खोलिदिनु न।
खै म खोलिदिन्छु हुन्छ।
नो अरे
लुकाएको हेर्नु न।
लुकाउँदैछ, छोप्दैछ।
ओइ बानी भएर हो यो त, अघि बिहान एउटा खाएको।
अँ बानी भएर
खोइ म खोलिदिन्छु।
खोलिदिनु न।
हाम्रो यो सब बानी भएर त गर्छ नि,
दिनु
एनुवालाई पनि दिनु, सबैलाई दिनु।
सबैले दिने। दिनु
जाडोमा खाने जुस
खाओस् न
दिनु उपर दुईजनालाई, ए
एकजना
एकजना।
एकजना त सानो हो नि।
हाम्रो फिगर लिची, तिम्रो फिगर कोका कोला हुन्छ, अब फिगर लिची जुस भनौँ न।
ए ओइ बुनु
वाउ,
आँखा चिम्लाउँदै तान्दैछ यो।
यो सानैदेखि बानी भएको, सानैदेखि पो तान्थ्यो त।
ल यहाँ चाहिँ हाम्रो आगो बल्दैछ बिस्तारै।
ओइ यो त फोहोर आयो त, यस्तो भयो। बोकेर अघि दुई त मैले कतिखेर फोहोर बनाउनु भ्यायो भनेर
हेर्न कति माया लाग्दो गर्छ।
फोहोर लाउँछ है भुजामा उयो त्यसले।
के खानु भएको तपाईँले? के खानु भएको?
छ्या दिन चाहिँ यस्तो हुनु पऱ्यो नि।
हिजो अस्तिको जस्तो घाम हुनु नि।
त्यही त साथीहरू आउँदा, तर आफै त म त खाइनँ कहिले हो, साथीहरू आउँदै मात्रै हो, साथीहरूसँग चाहिँ खानु।
खाएको खाएकै है।
जहिले पनि त्यसै गर्छ नि।
हेर्नुमा
तँ पनि निस्किन्छ त। यो हाम्रो पनि भाँची गएको रहेछ।
र पनि कान दिने रहेछ नि, कान त त्यो ग्रुपले गर्दा।
त्यो फोन राख त, किन फोन लिएको यिनीहरूले? कसले फोन लिएको?
एन्नुमाको काम हो नि। मैले
तपाईँले निकालेको होइन,
अनि घरबाट चाहिँ कसले लिएको त? घरबाट चाहिँ
मैले लिएको फोटो खिच्नुपर्छ नि।
त्यो फोन राख।
तपाईँले
आउँछ त यो, अनि थोरै त हुन्छ त।
25 रुपियाँ कोटाको, अर्को चाहिँ 30 अरे।
25 रुपियाँ गोटा, वाइ वाइ चाहिँ 30।
हो चाहिँ हजुर, वाइ चाहिँ 30 अरे।
हाम्रो गोडामा त बिच्ने भन्छ है नि, सबैले बिच्ने भन्छ।
खोइ को नि त, म त किनेकै छुइनँ।
यस्तो पनि बिच, अर्को भएर पनि बिच। उता उता पर्छ चोखो नि, यता पर्छ हाम्रो।
तपाईँहरूको उनको नाम चाहिँ के हो? माइतको नाम सँगै हो? तपाईँ र युमा दिदीले बिहे गरेको ठाउँ एउटै हो?
योमा
दाजुभाइ हुन्छ।
दाजुभाइ नै हो?
घरकै काकाको बुहारी
त्यसले खोटाङ बिहे गरेको छ, खोटाङकोले पाङसाङ।
खासै गरेको छैन हाम्रो त, यताको त होला नि भाउजू, यताको दुईजना
खोटाङको त खासै गएको छैन। दुईजना हो खोटाङ, ए यता भोजपुरको गएको त।
को को दुईजना? खै हाम्रो पुने हो।
चम्किने पानी चम्किने
हेर्नुमा लु तिमीले यसले यसो वा कि यति हुँदैन हौ। के हो त्यसो खानु होइन हो।
मुसेलाई हगेछ। त्यो तपाईँले हगेको?
डरेको हौ त।
मैले हगेको
हामी गाउँ आएदेखि चटपटे खाएको खाएको खाएकै खाएको
तेल
नन स्टप साथीहरू।
तेल हुनु न।
चटपटे।
त्यो ब्याट्रीहरू चाहिँ तलतिर छ, तिमीलाई कसले उयो ब्याट्री चाहिँ
बिन्ता यहाँ त बिन्ता
ला चस्मा लगाएको त युनि
कुरा फिक्स के पो पानी पनि लाउनु त पर्छ होला यहाँ नि।
अलिअलि लाउनुपर्छ,
हल्का
अनि धेरै नलामै गिलो नाङ्गिलो हुन्छ, नमिठो।
त्यो त लाउने होइन।
चटपटे बन्दैछ है चाहिँ। लु मेरो त फोन पनि स्विच अफ भयो।
भाउजूको फोन स्विच अफ छ अघि। तपाईँको छोरी हेर्नु है, अलिक कुर्छु पो म त।
युनिसमा अहिले म ल कुट्नु युनिस फोन छ त ल,
युनिसमा राईले बेटी पनि चार्ज गर्नु दिएन।
आमामा मन्जिताले खोर्सानी चाहिँ फस्स हाल्यो।
ओ धेरै नलाऊ है।
थोरै छ है, के हुन्छ त्यो त।
आगो बलो है आगो बलो, हाम्रो आगोहरू ठुलो ठुलो भयो।
चटपटे बुढी
युनिसमाले भात पकाउनु थाल्यो।
फोहोर बनाएर अहिले म
यो खाँदी छ बरु। धेरै थियो, त्यति थिएन।
हो हो उसैको हो। यहाँ गर्दैछ, यहाँ गर्दैछ,
यी कति धेरै छ।
अझ माथिसम्म थियो।
यहाँ
बेलुन फुलाउने।
वाउ, चटपट चटपट आयो
के हो
हुन्छ होला न त्यसले पनि।
चटपट।
हुन्छ हौ यस्तो ठाउँमा।
लु है खानुहोस् है।
अहिले खानुहोस्, भरे राति हुन्छ चटपट चटपट
लु
हेर्नु त आउनु हेर्नु
आयो चटपट।
लु केटाकेटी दुई ठाउँ कुकर राख्ने हौ। लु सानो
ल सानो बिन्ता र म
नै।
मेरो अर्को फाल्दैछ।
ल ल बिन्ता
म हातले खान्छु।
हामी चाहिँ तिनजना केटा खाने।
चम्चाले खाउ त, प्लेट छ।
नै हातले खान्छु।
अब खावा केटाकेटी हो।
हातले खाने लु लैजाऊ, हात धोएर खाऊ। के भयो?
कति झट्का लागेन।
के भयो
चटपटे।
यो
चटपट
ए सानो
चटपट आयो हजुर, चटपट चटपट।
खाएको खाएको हिजो कति हिजो उफ्रेर बोकिँदै थियो।
अहिले खानुहोस्, अहिले खानुहोस्, भरे राति हुन्छ चटपट
हजुर, रियाकमा बनाएको अरे, उफ्रेर बोकिँदै थियो।
चटपटे
अस्तिको दिनको पैसा उब्रेको रहेछ।
यति भयो खाउनु
त्यसको खाएको
बनाएर।
ल।
सानोले एक थाल चटपटे बजायो।
युनिसमाजी
त्यसको घोच्चाहरू घारहरू खप्छ अरे कि त्यो रुख।
अनि त्यो त बाङ्गो टिङ्गो छ त कसरी घोच्छ भन्छ।
त्यसको हुँदैन, सुरिलोको चाहिँ हुन्छ त्यो। के झिँगा भन्किँदैछ, झिँगा भन्किँदैछ।
हजुर
अँ हौ ओइ छेमा
यहाँ आएको होला नि मासु। ए सुन्दैछ झन्
मासुमा आयो होला, साँच्चै मासु बन्दाखेरि पोक्यो त्यो।
आउनु नि छेमा अलिक यता। ए मासु भनेको
ए यसो गर्नुहुन्छ नि। मेरो लुगा पो फाटेछन्। म चाहिँ
मलाई चाहिँ यहाँ केले घोच्दैछ।
पानी खानु गएको रे उता जानु।
अँ त्यो खायो होला, पिरो भयो होला। आऊ नानी, जाऊ हेर्नु। मग लगेर मगमा पानी ल्याइदेऊ न बुनुलाई।
नलगेर
पिरो त चम्चा छैन, काँटै काँटा एउटा थियो, कहाँ हो चम्चा त? खोर्सानीसँग मैले हालेको थिएँ।
खोर्सानी त काँटीले मासु छेमाले नि
करेन्ट चाउचाउ खाने भनेर मैले यो काँटा मात्रै बोकेर आएको।
काँटी लाउनु भयो नि। अँ लाए
पिरो भयो होला सानोलाई। पिरो भएन हो।
पिरो भयो भएन? किन
गाईको
साँच्चै नि अब त्यस्तो त्यस्तो लाग्छ यहाँ चटपटै आउँछ होइन काँटाले।
भएन भएन
मासु
बनाउँदैछ कुन त?
के गर्नु हो?
यो पनि हामीले खाँदैछ।
कुरा गर्न निस्केको।
डिउले तान त हिँड्नुमा डिउ तान त।
आगो आगो आगोमा सेक बिन्ता बिन्ता आगोमा सेक।